अभिवादन सबैलाई। सबैको शरीरको रूपले एक दिन मृत्यु आउँछ। संसारका सबैलाई जन्मेको कारणले त्यो आफैले भोग्नुपर्छ। त्यति बेला निकास पाइँदैन, किनभने जिन्दगीभर शरीरलाई आफू आफ्नो भनेर रहेको यस्तो संस्कारवालालाई त्यही शरीर छुट्दा अनि त्यसको विकल्प पाइँदैन र यो निकास रहित जो अत्यन्त दुःखदको स्थिति हो। त्यो मर्न लागेको मानिस जो आफन्त हुनुहुन्छ, हामी नजिकमा गयो भने हाम्रो हात उहाँले समात्नुहुन्छ। आफन्त अब उहाँ बित्न लाग्नुभयो, उहाँको खानपिन बन्द भयो, दिसापिसाब बन्द भयो, बोलीचाली पनि बन्द हुन लाग्यो भन्ने यस्तो खबर हुन्छ। त्यो नजिकको मान्छेबाट त्यो सबैलाई जानकारी हुन्छ। अनि आफन्तहरू त दौडधुप गरेर आउनुहुन्छ। अनि त्यो जो बित्न लागेको जो हुनुहुन्छ नजिक गएपछि कस्तो छ के छ भन्ने यस्तो सहानुभूति प्रकट हुन्छ। अनि उसले हातमा समात्न खोज्छ, मर्न लाग्ने मान्छेले हातमा समात्न खोज्छ जो भेट्न जानुहुन्छ। त्यो सहारा खोजेको, निकास खोजेको, किनभने निकास त छैन नि। अब यस्तो स्थिति संसारका शरीरधारी सबैले भोग्नुपर्ने हुन्छ ढिलो चाँडो। त्यसैले भोलिको कुरालाई आजै देख्न सक्नु त्यो बुद्धिमानी हो, दूरदर्शिता हो। होइन भने पशुको जीवन हुन्छ। पशुलाई यसबारेमा कुनै चिन्ता हुन्न नि। यद्यपि मरण उसको लागि पनि उत्तिकै हो, तर उसलाई यस विषयमा कुनै उ छैन, किनभने बुद्धि छैन। मानिसमा बुद्धि छ, पशु आदिमा पनि बुद्धि हुँदै नभएको त होइन, तर आफूलाई काम लाग्ने बुद्धि चाहिँ त्यहाँ भेटिँदैन। सामान्य आफ्नो खानपिनको लागि बुद्धि भए तापनि आफ्नो उपकारको लागि, मुक्तिको लागि चाहिने बुद्धि त्यो पशुहरूमा हुँदैन, मानिसमा हुन्छ। यसले मानिसले पर्याप्त सुधार गर्ने मौका पाइन्छ, तर त्यो वर्तमानमै गर्नुपर्छ, फेरि तत्कालमा गर्नुपर्छ। पछि गरौँला, बुढेसकालमा गरौँला, भोलि पर्सि गरौँला, त्यो त आफूले आफूलाई सिधै ठगेको कुरा हो। किनभने जब शरीरको कुनै निश्चय छैन, एकाध घन्टा पनि कसैलाई पनि जब निश्चय छैन, किन सबैको मुखबाटै आउँछ। शरीरको त कहाँ ठेगाना छ र भन्ने कुरा झिक्यो भने अनि सुन्ने मान्छेले पहिले के भन्छ भने कहाँ 5 मिनटको पनि भर छैन भनिहाल्छ उसले। यसको मतलब मृत्यु त सबैको भित्र नाचिरहेकै रहेछ भन्नै पर्ने हुन्छ। अब यो सब जो हो गल्ती आफैबाट भइरहेको छ। सबैभन्दा ठुलो गल्ती आफैबाट भएको छ। यसको लागि गीता आदिलाई हामीले सम्झनु पर्ने हुन्छ, किनभने सबै कुरा जान्ने त गीता आदि नै हो, वेद वेदान्त नै हो सबै कुरा जान्ने त। विश्वगुरुहरू नै यथार्थ जान्नुहुन्छ र जानेर उहाँले आफ्नो उपकार गर्नुभएको त्यो प्रमाण हो विश्वगुरुहरूको। त्यसैले यी सबैबाट के थाहा हुन्छ भने गल्ती आफैबाट भएको छ। दुनियाँमा जे जति छौँ 7-8 अरब मान्छे, सबैको आफ्नै गल्ती छ यहाँ।
अरू कसैलाई दोष दिनु आवश्यक छैन। त्यो गल्तीको परिणाम सबैले व्यक्तिगत रूपमा त्यो भोग्नै पर्ने हुन्छ, त्यो उसको मृत्यु। किनभने उसको मृत्यु त अरूले भोग्नुभन्दा पहिला त सुरुमा त उसैले भोग्नु पर्ने हुन्छ नि। किनभने म मर्न लागेँ भन्ने कुरा त पहिला त उसैलाई थाहा हुन्छ नि, अरूलाई त पछि थाहा हुन्छ। सुरुमा त आफैलाई थाहा हुन्छ शरीर मर्न लाग्यो भन्ने कुरा। त्यसो भए सजाय त आफैले भोग्नु पर्ने रहेछ नि त सबैले। मृत्यु त सजाय हो नि त, सबैभन्दा ठुलो सजाय हो नि त। हामीले फाँसीको दण्डलाई सबैभन्दा कठोर दण्ड भन्छौँ हामीले। विभिन्न देशमा फाँसीको सजाय छ नि। फाँसी भनेको उसलाई मारिदिने, झुन्डाएर अथवा गोली हानेर अथवा जसरी हुन्छ मारिदिने, कठोर भन्छौँ हामीले। तर हरेक मान्छेको आखिरीमा ऊ आफैले मृत्यु भोग्नुपर्छ। कसैले उसलाई उसको मृत्यु गरेको छैन सामान्यतया। किनभने संसारमा जो मृत्युदण्ड दिन्छ त्यो त ठुलो अपराध गर्यो भन्ने मात्रै न हो। जसले अपराधै गरेको छैन उसको लागि त यो कुरा लागु हुँदैन। तर हरेकले आफ्नो मृत्यु त भोग्नै पर्यो नि। फेरि बरु फाँसीको सजाय बरु मिना पनि हुन सक्छ कि केही मौका होला त्यहाँ, अथवा ईश्वरले त्यति बेला साक्षात् बचाउनुहुन्छ कि, यस्तो पनि सम्भावना हुन्छ भक्तहरूलाई। तर हरेकले आफ्नो जो मृत्यु छ त्यो त न उसले बचाउन सक्छ न अरूले बचाउन सक्छ। भनेपछि सबैभन्दा कठोर दण्ड त ऊ आफैले भोग्नु पर्यो नि त। त्यो कुरा त अहिले महसुस गर्नु पर्यो नि। लय लयमा हिँडेर मात्रै त भएन नि त, पहिले आफ्नो उपकार गर्न सक्नु पर्यो नि। जो भोलि घट्ने घटना छ त्यो आज देख्न सक्नु पर्यो नि। त्यो बुद्धिमानी हो नि, बुद्धिको उपयोग त त्यो हो नि। भले ल अरूको उपकार गर्न सकिएन, आफ्नो उपकार आफूले त गरेको हुनु पर्यो नि। हुनाले ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर, यस्तो छ महावाक्य संस्कृत। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत जीव मिथ्या हो, जीव जो हो ऊ ब्रह्म हो। यस्तो छ यसको अर्थ। ब्रह्म सधैँ सत्य हो, जीव जगत सधैँ मिथ्या झुठा हो, र जो जीव रूपले आज रहिराखेको छ उसको स्वरूप ब्रह्म हो। यसरी निकास दिएको छ सबैलाई, संसारका सबैलाई निकास दिएको छ शास्त्रले। यो संस्कृतको महावाक्य हो, सबैलाई निकासको कुरा। अब त्यसो भए ब्रह्म मात्रै सत्य रहेछ, बुझ्नु पर्यो। ब्रह्मलाई अर्को शब्द शिव पनि भनिन्छ र यसको अर्थ ब्रह्मको हो सच्चित आनन्द। सत भनेको सधैँ रहिरहने, चित भनेको आफ्नै प्रकाशले प्रकाशित भइराख्ने र आनन्द, आनन्दै आनन्द, सच्चिदानन्द भन्छ यसलाई। ब्रह्मलाई सच्चिदानन्द भन्छ। अब ब्रह्म सत्य भनेको सच्चिदानन्द सत्य हो। अब जीव जगत मिथ्या भनेको झुट्टा हो। त्यो त मृत्यु आदिको दृष्टान्तबाट हामी झुटा भन्न त संसारका जो कोहीले पनि सक्छौँ नि, त्यसमा हिचकिचाउनु पर्ने त कुरा भएन नि त। जो यथार्थ हो त्यो भन्नुलाई हिचकिचाउने कुरा त आएन नि त। मर्नेलाई सत्य त भन्न सकिन्न नि त। मर्ने संस्कार भएकोलाई, मर्नु पर्नेलाई सत्य भन्न त सकिन्न नि त। जुन कुरा हरेक व्यक्तिगत रूपमा सबैले भोग्नुपर्ने हुन्छ, त्यसैले शास्त्रले निकास दियो ब्रह्म भनेर, सच्चिदानन्द।
अब सबैका लागि सबैभन्दा ठुलो गल्ती के छ भने यो शरीर उत्पन्न भएको उसैको कारणले हो, अरूको कारणले होइन। ईश्वरले जो जन्म दिनुभयो त्यो त उसको पूर्व जन्मको कर्मको फलले सुख दुःख जो हो त्यही भोगाउनलाई उहाँले शरीर दिया हो। कसको कारणले? आफ्नै पहिले जन्मको कारणले। त्यसैले ईश्वरले हामीलाई आफ्नो तर्फबाट खडा गरेको होइन। त्यसैले ईश्वरलाई दोष दिने ठाउँ यहाँ कहीँ पनि छैन। यदि जबरजस्ती ईश्वरलाई दिन्छौँ भने, दोष दिन्छौँ भने त्यो सबैभन्दा ठुलो गल्ती हुन्छ, त्यसको प्रायश्चित छैन। त्यसकारणले गल्ती गर्ने आफूले अनि ईश्वरलाई थोपरेर कहीँ हुन्छ, उल्टो बुद्धिले कहीँ हुन्छ। त्यसैले गल्ती आफूबाट भएछ। कसरी भएछ भने आफू त सृष्टिको पहिले ब्रह्म मात्रै थियो, सृष्टिको पहिले ब्रह्म मात्रै थियो आफू, त्यहाँ आनन्दै आनन्द थियो, आनन्ददेखि बाहेक अरू कहीँ केही थिँदै थिएन। अब त्यो स्वरूप आफ्नो हुँदा हुँदै त्यसलाई व्यवस्था गरेर किन यो भावना खडा गरेर त्यो भावनालाई दृढ गरेर त्यसैको परिणाम जो अहिले शरीर संसार आएको छ त्यो त आफ्नै कारणले हो नि त। आनन्द रूपले थिति त आफ्नो पहिला थिँदै थियो नि त। आनन्द रूपले परमात्मा रूपले थिति त आफ्नो सुरुको सबैको लागि थिँदै थियो नि त। त्यसलाई व्यवस्था गरेर अनि के किन म छु भनेर नाना भावना खडा गर्न सक्ने क्षमता यस्तो भावमा बगेर त्यसलाई बार बार दृढता गर्दा क्रमशः ब्रह्मभावमा आएको, त्यसपछि जीवभावमा आएको, जीवभावमा आएको कारण शरीरधारी भएको, शरीरधारी भएको कारणले जन्मिएको कारणले मृत्यु भोग्न परेको, त्यो त आफ्नै इतिहास हो नि, सबै आफ्नै गल्तीको कारणले। त्यसैले गल्ती आफूले गरेपछि त सुधार पनि आफैले गर्नु पर्यो नि त। त्यस कारणले त्यो सुधार आफैले गर्नु, अरूले गर्दैनन्, गरिदिँदैनन्, कसैले पनि गरिदिँदैन। गर्ने भुल गर्ने आफूले अनि अरूबाट त्यो सुधार सम्भव पनि छैन, गर्दा पनि गर्दैनन्, कसैले गर्दैन। हुनाले आफ्नो सुधार आफैले गर्नुपर्छ। त्यो अहिले गर्नु पर्यो नि, वर्तमानमा आफ्नो काम त पहिला सिद्ध्याउनु पर्यो नि। आफ्नो काम सिद्ध्याएपछि बाँकी जो छ अरूको लागि जे जति गरे पनि भयो नि त। पहिला त आफ्नो काम सिद्ध्याउनु पर्यो नि त। त्यो बुद्धिमानी हो नि त। त्यो बुद्धिमानी के हो भन्दाखेरि बिर्सिएकोलाई सम्झनु अनि जो सम्झिएको छ त्यसलाई बिर्सनु। आफू पहिला ब्रह्म थियो, आनन्दै आनन्द थियो, अमर थियो, परिपूर्णता थियो, त्यहाँ न शरीर थियो, न मृत्यु थियो, न कुनै चिन्ता थियो, न डर थियो, न दुःख थियो, त्यहाँ कुनै केही थिएन सुरुमा। त्यहीले आफू सम्झनु पर्यो नि त। आफ्नो मूल स्वरूपलाई सम्झनु पर्यो, व्यवहारमा सम्झनु पर्यो। र त्यसपछि जो खडा भइराखेको छ यो मिथ्या हो, आउने जाने हो, स्वप्न रूप हो भनेर त्यसको मिथ्याको संस्कार बनाउनु पर्यो र आफूलाई ब्रह्मको संस्कार बनाउनु पर्यो। त्यो त अहिले गर्नु पर्यो नि, त्यो गर्ने आफैले हो। त्यसैले यो सत्सङ्गमा लाग्नुपर्छ, गुरुको थापना गर्नुपर्छ, ज्ञानीहरूको सत्सङ्ग गर्नुपर्छ, गीताहरूलाई पढ्नुपर्छ भन्ने कुरा यही हो नि त। बाटो यही हो, यतातिर लाग्नुपर्छ। यसरी लाग्यो भने आफूले सुधार गर्न सकिन्छ, आफू जीवनमुक्त देहमुक्त हुन सकिन्छ। सबैभन्दा सुखको बाटो यही हो, जीवनमुक्त हुने, देहमुक्त हुने, अरू बाटो छैन। अरूबाट आफ्नो उपकार खोजेर दुनियाँमा कोही पनि आजसम्म सम्भव भएको छैन। उपकार गर्ने आमा बाउ हो, आमा बाउ चाहिँ आफूभन्दा पहिले जानुहुन्छ। अब अरू चाहिँ नि स्वार्थै स्वार्थ भरिएको छ। आफ्नो स्वार्थ पुरा भए ठिक, होइन भने पेठिक हो। त्यस कारणले आफूले गल्ती गरेको हुनाले आफूले सुधार गर्नु पर्यो। त्यो हो ब्रह्मको साक्षात्कार रूपमा रहिराख्नु।
यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायतबाट, पाल्पा तानसेन सेरेन एफएमबाट, बुटवल एफएमबाट, मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट यो प्रत्यक्ष प्रस्तुति हो। यो मोक्षप्रद अखण्ड सेवा केन्द्रबाट र प्रस्तुति हो। अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त, नाम बलराम जी सिवान। हाम्रो प्रसङ्ग हो यहाँ मृत्यु आदि जो भोग्नु सबैले पर्छ त्यो सब आफ्नै गल्तीबाट हो। नभएको शरीरलाई भएको मान्दा दुःख पाएको हो, भएको ब्रह्मलाई बिर्सँदा दुःख पाएको हो। त्यस कारणले यो कारण यसरी थाहा पाएपछि अनि सुधार पनि आफैले गर्नु पर्यो। अहिले यति नै गरौँ। हरिओम तत्सत।